नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा एकजना यस्ता शक्तिशाली बिचौलिया छन् जो व्यापारी भेषमा हरेक दल र तिनका प्रमुखसँग दोस्ती गर्न माहिर छन्। जतिपटक सरकार बदलियोस् ती बिचौलियाको शक्ति रत्तिभर कम हुँदैन। सरकारमा जुनसुकै दलका जोसुकै आउन् उनले सधैँ लाभ लिएकै हुन्छन्। कतिसम्म भने नेपालको व्यवसाय क्षेत्रमा त उनले एक प्रकारको गुण्डा राज नै चलाएका छन्। निकै शक्तिशाली मानिने उनी सरकार बदलिने बित्तिकै सत्ताको समीपमा यसरी पुग्छन् कि मानौ सरकार बनेपछि उनी भएनन् भने अपुरो हुन्छ। दशकौंदेखि नेपालमा ठूला राजनीतिक दलका मुख्य नेता तथा प्रभावशाली व्यक्ति सहित राजनीतिक शक्ति केन्द्रको नजिक बसेर दुनो सोझ्याउँदै आएका ती बिचौलियाको नाम हो दीपक भट्ट, जो सुशीला कार्की नेतृत्वको नयाँ सरकारको पालामा पनि चर्चामा छन्। सके नयाँ सरकारबाट लाभ लिने, नसके सरकार ढाल्न सक्ने शक्ति भएका भनिएका उनको यथार्थ बिस्तारै खुल्दै जाला। तर अहिले भने दीपक भट्ट जेन्जीका लागि तारो बनेका छन्। कुनै बेला ओली, देउवा र प्रचण्डका प्रिय अनि वामदेव गौतमलाई गडफादर मान्ने भट्ट अहिले सुदन गुरुङसँग नजिकिन खोजेको चर्चा छ। उनले यसो गर्नुको कारण हो उनले गैरकानुनी रूपमा 10 खर्ब कमाएको भन्दै जेन्जीले अख्तियारमा उजुरी हालेर छानबिनको माग गर्नु। आखिर के छ त कुख्यात बिचौलिया दीपक भट्टको वास्तविकता, अनि के होला त व्यवसाय क्षेत्रमा उनको गुण्डराजको अन्त्य हुन सक्छ? हेरौँ यो रिपोर्ट।
जेन्जीको तारो बन्दै ओलीले जोगाएका दीपक भट्ट। गैरकानुनी 10 खर्ब कमाएको भन्दै छानबिनको माग। व्यावसायिक क्षेत्रमा भट्टको गुण्डाराज अन्त्यको आशा। एउटा सामान्य प्रश्न, भ्रष्टाचार कसले गर्छ? धेरैलाई भ्रष्टाचार भनेको मन्त्रीदेखि सरकारी कर्मचारी, पदाधिकारी, न्यायाधीश र राजनीतिक दलका नेता तथा कार्यकर्ताले मात्रै गर्छन् भन्ने लाग्न सक्छ। तर अधिकांशलाई तिनलाई घुस दिने अनि सबैलाई युज एन्ड थ्रो गर्न खप्पिस बिचौलियाहरू हुन्छन् र उनीहरू नै देशको भ्रष्टाचारका मुख्य जड हुन् भन्ने चाहिँ थाहा छैन। यस्तोमा नेतादेखि कर्मचारीसम्मलाई भ्रष्टाचारमा सामेल गराउने बिचौलियाको कमाउ धन्दाबारे त झन् धेरैलाई थाहा हुने कुरै भएन। तथापि आज हामी एउटा यस्तो बिचौलियाका बारेमा चर्चा गर्दैछौँ जो सुरक्षा निकायको बन्दोबस्ती सामग्री खरिददेखि राजनीतिक शक्ति केन्द्रको आडमा लाभ लिँदै आएका छन्। उनी हुन् व्यापारी भेषका बिचौलिया दीपक भट्ट। सरकारमा जुनसुकै दलका जोसुकै आउन् भट्ट सधैँ चर्चामा हुन्छन्। सरकार बदलिएपछि सत्ताको समीपमा उनी यसरी पुग्छन् कि मानौ सरकार बनेपछि उनी नभए सत्ता नै अपुरो हुन्छ। दशकौंदेखि नेपालमा ठूला राजनैतिक दलका मुख्य नेता तथा प्रभावशाली व्यक्तिसहित राजनीतिक शक्ति केन्द्रको नजिक बसेर दुनो सोझ्याउँदै आएका दीपक भट्ट अहिले सुशीला कार्की नेतृत्वको सरकारको पालामा पनि चर्चामा छन्। सके नयाँ सरकारबाट लाभ लिने, नसके सत्ता ढाल्न उनले दाउ रचिरहेको भनेर चर्चाहरू चलेका छन्। भदौ 24 गते अघिसम्म पुरानो सरकारको निकट रहेका उनी आन्दोलनको विध्वंसपछि रङ फेरेर नयाँ सरकारको छेउ परेका छन्। उनीसँग सत्ताको निकट भएर बिचौलिया तन्त्र फैल्याउने जादु छ। कतिसम्म भने हरेक सरकारको मन्त्री परिषद भए जस्तै उनको सरकारभित्र एउटा बिचौलिया सञ्जाल छ र त्यो सञ्जालको केन्द्रमा दशकौंदेखि दीपक भट्ट रहेका छन्, जो अहिलेको नयाँ सरकारमा प्रभाव पार्न खोजिरहेका छन्। एक समय काङ्ग्रेस सभापति शेरबहादुर देउवाका नजिक रहेका दीपक भट्ट पछि एमाले नेता केपी शर्मा ओलीदेखि वामदेव गौतमका परिवारका सदस्य झैँ बने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले नेता गौतम र ओलीसँग उनको सम्बन्ध परिवार जस्तै थियो। गौतमलाई त उनी बा भन्थे र आफ्नो गडफादर मान्थे। वामदेवका छोरा हरिशसँग पनि उनले व्यापारिक साझेदारी गरेका थिए। माओवादी केन्द्रका संयोजक प्रचण्डसँग समेत समान दूरीमा व्यापारिक राजनीति चलाए। अहिले नयाँ पुस्ताका सुदन गुरुङ र हामी नेपाली नेटवर्कसम्म उनको पहुँच पुगेको चर्चा छ। यदि यो सत्य हो भने नयाँ सरकारमा उनी चुलचुलेका रूपमा छिरेका छन्। राजनीतिक रङ बदल्ने अनुकूलन क्षमता हुनु नै उनको वास्तविक शक्ति हो। सत्तामा जोसुकै होस्, भट्ट उनलाई आफ्नो बनाउन पैसाको खोलो बगाउन सक्छन्। नेताको नजिक पुगेर उनी सल्लाहकार बन्छन्, निर्णयकर्तासँग साझेदार बन्छन् र अन्ततः नीति, ठेक्का र नियुक्तिको दिशा आफै निर्धारण गर्छन्। अझ भनौँ, सत्ताको रङ्गमञ्चकै स्क्रिप्ट समेत यिनले लेख्दै आएका छन्। नेताहरूबीचको विवाद सुल्झाउने, वार्ता गराउने, ठेक्का मिलाउने र आर्थिक व्यवस्थापन गर्ने माध्यम बनेर भट्ट पटक पटक सत्ता र शक्ति दुवैको केन्द्र बिन्दुमा पुगेका छन्। भट्टको प्रभाव व्यापारिक जगतमा मात्र सीमित छैन। उनको कम्पनी इन्फिनिटी होल्डिङ्स प्रणाली मार्फत उनी साना ठूला परियोजनामा अप्रत्यक्ष लगानी गर्छन्, तर उनी कहिले प्रत्यक्ष लगानीकर्ता हुँदैनन्। उनी एजेन्ट बन्छन् जसले ठेक्का, आयात, बिमा वा जलविद्युतको निर्णय कुन दिशामा जाने भन्ने तय गर्छ। सेना, प्रहरी र सशस्त्र बलको राशन ठेक्का, हतियार खरिद, हेलिकप्टर आपूर्ति, जलविद्युत आयोजना, बिमा कारोबार, यहाँसम्म कि नोट छपाईसम्म उनको प्रभाव देखिन्छ। तत्कालीन समयमा विष्णु पौडेल र जनार्दन शर्मा ऊर्जा मन्त्रीको कार्यकालमा रहेका बेला उनले जलविद्युत आयोजनामा नियन्त्रण नै जमाएका थिए। कतिपय आयोजना उनले जानी जानी रोके ताकि अर्को राजनीतिक संयोजन हुँदा त्यसको फाइदा उठाउन सकियोस्। भट्टका नजिकका व्यापारिक समूहमा अहिले शङ्कर ग्रुप, सुलभ अग्रवाल सबैभन्दा शक्तिशाली मानिन्छन्। कोरोना महामारीको समयमा निलो नम्बर प्लेटको दुरुपयोग, बिमा खेल र विद्युत महसुल विवाद जस्ता काण्डमा उनीहरू सँगसँगै मुछिएका थिए। भट्टको नाम सँगसँगै दर्जनौं विवादहरू जोडिएका छन्। धितोपत्र बोर्डका अध्यक्षको नियुक्ति प्रकरणदेखि हिमालय स्टक एक्सचेन्जलाई लाइसेन्स दिलाउन दबाब दिनेमा उनकै नाम चर्चामा थियो। निजी क्षेत्रलाई पुनर्बिमामा प्रवेश दिलाउन नीति तोडमोड गर्नेदेखि लाइसेन्स दिलाउन प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेलसँग सेटिङ मिलाएको भनेर उनी बदनाम बने। यति मात्र होइन, सासूको नाममा खोलिएको प्रणाली मार्फत 52 करोडको अवैध निकासीदेखि राष्ट्र ब्याङ्कको निगरानी अनि ओलीबाट सम्पत्ति शुद्धिकरण मुद्दामा उन्मुक्ति पाएको भनेर उनी बदनाम नै छन्। तर अहिले कर्मचारीदेखि राजनीतिक नेतृत्वसम्म सेटिङ मिलाएर व्यावसायिक क्षेत्रमा गुण्डाराजको साम्राज्य विस्तार गर्दै आएको आरोप लागेका भट्ट कानुनको फन्दामा पर्ने संकेत देखिएको छ। सेटिङ रहेको, राजनीतिक नेतृत्व कमजोर रहेको तथा कर्मचारी तन्त्र निगरानीमा रहेको बेला उनी विरुद्ध राज्यका विभिन्न निकायमा उजुरी परेका कारण अब भट्ट कानुनको पन्जामा पर्ने संकेत देखिएको हो। भट्ट विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, प्रहरी लगायतका निकायमा अवैध तरिकाबाट अर्बौं रुपैयाँ आर्जन गरेको भन्दै उजुरी दर्ता भएको छ। जेनजी अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भट्टले 10 खर्ब रुपैयाँभन्दा बढीको गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप लगाउँदै सो सम्पत्ति जफत गरी राष्ट्रको पुनर्निर्माणमा लगाउनु पर्ने मागसहित जेनजीले अख्तियारमा उजुरी दर्ता गराएका छन्। यसअघि पनि भट्टले नेपालमा भ्रष्टाचार, सेटिङ र लुटपाटको चक्रव्यूह चलाएको दावी गर्दै सुरक्षा निकायको बन्दोबस्तीका सामग्री तथा हात हतियार आपूर्ति, हाइड्रो पावर, बिमा र वित्तीय क्षेत्रको लाइसेन्स राज चलाएको आरोप लाग्दै नलागेको होइन। नेपालमा गरिने जुनसुकै व्यवसायको अनुमति पाउन भट्ट समूहको आशीर्वाद प्राप्त गर्नुपर्ने व्यावसायिक क्षेत्रमा लुकेको छैन। भट्टको समूहलाई निशुल्क सेयर वा रकम नदिई काम गर्न नसकिने अवस्था सिर्जना भएपछि व्यावसायिक क्षेत्रमा उनको ग्याङलाई प्रिपेड नामाकरण गरिएको छ। विभिन्न दलका शीर्ष नेतासँग नजिक रहेर सत्ता गठबन्धनदेखि पार्टी विभाजनसम्ममा प्रभाव पार्ने आरोप लाग्दै आएका भट्टले सेटिङ र बिचौलियाको रूपमा आर्जन गरेको अवैध सम्पत्ति जफत गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने भन्दै जेनजीले उनीमाथि छानबिन र कारवाही गर्न माग गरेका छन्। भट्ट विरुद्ध दर्ता उजुरीले नेपालको वित्तीय, बिमा र प्रशासनिक क्षेत्रभित्रको पारदर्शिता र सुशासनको अवस्थालाई प्रश्नमा ल्याएको छ। नयाँ सरकार र नियामक निकायहरू छानबिनमा सक्रिय भइरहेका बेला यो प्रकरण देशको कानुनी राज्य र निजी पहुँचको दुरुपयोग बीचको परीक्षा बनेको छ। यसले नेपालमा नियामक संस्थाको विश्वसनीयता, बिचौलियावादको प्रभाव र नीतिगत पारदर्शिताको अवस्था कस्तो रहेको हो भन्ने प्रश्न पुनः उठाएको छ। यस्तोमा छानबिन निष्पक्ष र पारदर्शी भए यो प्रकरण भविष्यमा बिमा तथा वित्तीय क्षेत्र सुधारको टर्निङ पोइन्ट बन्न सक्ने अपेक्षा गरिएको छ। विगतमा सेटिङकै भरमा साम्राज्य विस्तार गर्दै आएका भट्ट देशको पछिल्लो राजनीतिक घटनाक्रमपछि कमजोर भएका छन्। भट्ट र उनको व्यावसायिक साझेदार सुलभ अग्रवालको ड्रिम प्रोजेक्ट नयाँ स्टक एक्सचेन्जको लाइसेन्स तत्काल नआउने भएपछि अहिले उनीहरू सङ्कटमा परेका छन्। परिवर्तित घटनाक्रममा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स रोकिएकाले त्यसका अन्य लगानीकर्ताहरूले आफ्नो लगानी फिर्ता माग्न थालेकाले उनीहरू सङ्कटमा परेका हुन्। सो कम्पनीमा 56वटा कम्पनीका प्रवर्धकका रूपमा संलग्न थिए। लगानीकर्तासँग उठाएको करोडौं रुपैयाँ सेटिङ र आफ्नो अन्य व्यवसायमा खर्च गरेको यो समूहले अहिले सबैलाई रकम फिर्ता गर्नुपर्ने अवस्था आएपछि सङ्कटमा परेको हो। एकातिर राजनीतिक दबाब बढ्दै जानु र अर्कोतिर 2 अर्बभन्दा बढी फिर्ता गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यस्तै भट्टको हिमालयन लाइफ इन्सुरेन्समा पनि सङ्कट बढ्दै गएको छ। सङ्कट बढेपछि भट्टको इसारामा काम गर्दै आएका इन्सुरेन्सका CEO Manoj Kumar लाल कर्णले राजीनामा दिइसकेका छन्। भट्ट र उनका साझेदार सुलभ अग्रवालले कर्ण दम्पतिलाई प्रयोग गरी नेपाल रि इन्सुरेन्स कम्पनी हत्याउन खोजेको आरोप छ। कर्णकी पत्नी सुधा कर्णको share broker company Bhrikuti stock brokering प्राली brokers number 55 company मार्फत नेपाल रिको शर्त 30 लाख किता सेयर खरिद गरिएको भनिएको थियो, जसमा नेपाल रिइन्सुरेन्सको पैसा प्रयोग गरी रिइन्सुरेन्सको सेयर खरिद गरिएको कर्मचारी युनियनको आरोप छ। यसरी सत्ता बदलिए पछि नेतालाई डर, धन र विश्वासका माध्यमबाट आफ्नो मुठीमा लिने कला सिकेका भट्ट बिचौलिया प्रणाली छर्लङ्ग पार्ने अनुहार हुन्। उनको ब्रान्ड भनौँ वा दबदबा कतिसम्म छ भने भदौ 23 र 24 को जेनजी विद्रोहले सिङ्गो देश हल्लिँदा अनि मिनबहादुर गुरुङदेखि संचार उद्यमीका व्यावसायिक भवनसम्म आन्दोलनको शिकार बनेर चल्दा दीपक भट्टको व्यापारिक सम्पत्ति सानेपाको किरण भवन, बिजुली बजारको किङ्स कलेज र मार्कोपोलो होटेल कसैले छुन सकेन। सो संयोग हो वा यसलाई कसरी अर्थ्याउने भन्नेमा हामी नै दुविधामा परेका छौँ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, जेनजी विद्रोहपछि यसअघि सत्ता नजिक भएर रजाई गर्दै आएका दीपक भट्ट तनावमा परेका छन्। उजुरीको तरङ्गले भट्टलाई पसिना छुटाएको छ। जेनजी अलायन्सले भट्ट विरुद्ध प्रधानमन्त्री कार्यालय, अख्तियार, सम्पत्ति शुद्धिकरण र प्रहरी प्रधान कार्यालयमा उजुरी दर्ता गराएको छ। भट्टले दुई दशकदेखि विभिन्न राजनीतिक दलका शीर्ष नेता र सरकारमा पुग्ने व्यक्तिहरूसँग मिलेमतो गरी 10 खर्ब बराबरको अपारदर्शी सम्पत्ति जोडेको उजुरीमा किटानी छ। भट्टले भ्रष्टाचारका लागि 300 भन्दा बढी नीतिगत निर्णय गराएको पनि अलायन्सको दावी छ। यसमा प्रधानमन्त्री रहँदा केपी शर्मा ओली र केही मन्त्रीले समेत भट्टका निम्ति सहयोगीको भूमिका निर्वाह गरेको आरोप लगाइएको छ। यस्तोमा सेटिङ र बिचौलियामा कुख्यात दीपक भट्ट कारबाहीको दायरामा आउलान् नआउलान् त्यो हेर्न भने बाँकी नै छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जेनजी आन्दोलनपछि सलवलाएका गुण्डा नाइकेहरू सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। फागुन 21 गते निर्वाचनको मिति घोषणा अनि देशभरका प्रहरी संरचना ध्वस्त बनेको मौका छोपेर फेरि एकपटक गुण्डा नाइकेहरू सलबलाएका छन्। केही वर्ष गुमनाम गुण्डा नाइकेहरू अहिले यसरी सक्रिय बनेका छन् कि मानौ उनीहरू कुनै उद्देश्यका लागि आफ्नो प्रभाव र पकड बनाइराख्न चाहन्छन्। यो त केवल आशंका हो, त्यसैले यो सत्य असत्य के हो बिस्तारै खुल्दै जाला। तर अहिलेको सत्य चाहिँ के हो भने फेरि एकपटक गुण्डा नाइकेको पुनर्जन्म भएको छ। सत्ताबाट काङ्ग्रेस र एमाले हटे लगत्तै सदाबहार मानिएका गुण्डा नाइकेहरू सलबलाएका छन्। दल र नेताका निकट मानिने गुण्डा नाइके सक्रिय बन्दा समाज डराएको छ। त्यसमा पनि विशेष गरी राजनीतिक संरक्षण पाएका टोलेदेखि झोले गुण्डाको बिगबिगी बढ्दा शान्त नेपाली समाज आतंकित छ। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा देशभरका प्रहरी चौकीसहित सुरक्षा निकायहरूका भवन जलेको मौका पारेर अनि सिंगो देश सुरक्षा व्यवस्थापनमा कमजोर हुँदा पुराना गुण्डा नाइकेहरू सलबलाउँदा यसले राम्रो संकेत गरेको छैन। आखिर के छ त अहिले सलबलाएका यी गुण्डा नाइकेहरूको वास्तविकता? हेरौँ यो रिपोर्ट।
जेनजी आन्दोलनपछि सलबलाउन थाले गुण्डा नाइकेहरू। प्रहरीले थालेको गुण्डागर्दी विरुद्ध अभियान एकाएक सेलायो। सदाबहार गुण्डा नाइकेको सक्रियताले समाज थर्कमान। केही वर्ष गुमनाम भएका गुण्डा नाइकेहरू फेरि एकपटक पुनर्जन्म भएको छ। सत्ताबाट काङ्ग्रेस र एमाले हटे लगत्तै सदाबहार चलेका गुण्डा नाइकेहरू फेरि सलबलाएका हुन्। दल र नेताका निकट मानिने यी गुण्डा नाइके सक्रिय बन्दा समाज आतंकित बनेको छ। विशेष गरी राजनीतिक संरक्षण पाएका टोलेदेखि झोले गुण्डाको अहिले बिगबिगी बढेको छ, जसले केही समय शान्त नेपाली समाज फेरि डराउन थालेको छ। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा देशभरका प्रहरी चौकीसहित सुरक्षा निकायहरूका भवन जलेको मौका पारेर अनि सिङ्गो देश सुरक्षा व्यवस्थामा कमजोर हुँदा पुराना गुण्डा नाइकेहरू सलबलाएका हुन्।
50को दशकमा काठमाडौँ सहरमा नामुद गुण्डा नाइके राजेन्द्र बहादुर गोर्खाली उर्फ राजु गोर्खालीको निकै दबदबा थियो। त्यो बेला गोर्खाली निकै पावरफुल मानिन्थे। उनको पहुँच कतिसम्म थियो भने जेल परेका बेलामा पनि उनले भित्रबाट अपराधको दुनियाँ चलाएका थिए। गोर्खाली 70को दशकसम्म चर्चामै थिए, तर पछि गुमनाम भए। गोर्खाली चाबहिल बसेर गुण्डागर्दी गर्थे। दीपक मनाङ्गे र चक्रे मिलनसँग काठमाडौँका इलाका बाँडेर गुण्डागर्दी गरेको भए पनि गोर्खाली यी दुवैभन्दा माथिका गुण्डा मानिन्थे। उनी अहिले सिनियर मानिएका धेरै गुण्डा नाइकेको त्यो बेलामै दायी थिए। यही पावर र पहुँचले हुन सक्छ ज्यान मारेर जेल परे पनि उनी 10 वर्षमै निस्किए, तर उनको अपराध कर्म चाहिँ रोकिएन। त्यसपछि पनि पटक पटक पक्राउ पर्दै छुट्दै आएका उनी पछि राजनीतिमा छिरे। सुरुमा राप्रपा रोजेका उनी 30 लाख खर्चेर सिन्धुपाल्चोकको काङ्ग्रेसको राजनीतिमा आए, तर हालैमा चाहिँ चेक बाउन्स मुद्दाले उनलाई गाँज्यो र पक्राउ परे। गत साउन 16 गते गुण्डा नाइके चक्रमिलन सहित 47 जना पक्राउ परेका थिए। तीमध्ये 19 जना विरुद्ध मुद्दा चलेको थियो, तर मुद्दा चलाएकाहरूलाई काठमाडौँ जिल्ला अदालतले साउन 29 गते केहीलाई 30,000मा त केहीलाई 10,000 धरोटीमा छाड्न आदेश दियो। चक्रे 30,000मा रिहा भए, तर रिहा भए लगत्तै भक्तपुरको कुटपिट सम्बन्धी पुरानो मुद्दामा उनलाई भक्तपुर प्रहरीले पक्राउ गर्यो। तर साउन 30 गते जिल्ला अदालत भक्तपुरले पनि उनलाई 1,10,000 धरौटीमा छाड्न आदेश दिएपछि उनी छुटे। 2081 भदौ 10 गते दिव्येश्वरी टाउन प्लानिङमा चक्रेकै योजनामा मनिष रायमाझीमाथि खुकुरी प्रहार भएको थियो। त्यसबेला सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 4 घर भएका 25 वर्षीय खवास गत वर्ष पक्राउ परेर छुटेका थिए। चक्रेको वतन नखुलेपछि मुद्दा विचाराधीन थियो। वतन खुलेपछि उनलाई प्रहरीले पक्राउ गरी बयान लिएर अनुसन्धान प्रतिवेदन पेश गरेको थियो। चक्रे पक्राउ परेको अघिल्लो दिन साउन 14 गते राति पनि सानो भाइ भनिने गुण्डा नायक युवराज गुरुङ ठमेलबाट पक्राउ परेका थिए र पछि भदौ 8 गते गुण्डागर्दीमा संलग्न भएको आरोपमा रेस लामा भनिने गोपाल मोक्तान पनि पक्राउ परे। चाबहिलको A1 क्याफेबाट पक्राउ परेका उनीमाथि एकजनालाई कुटपिट गरेको आरोप छ। यसअघि तरबारले केक काटेको आरोपमा उनी पक्राउ परेर छुटेका थिए। त्यो बेला लामासहित रोमन मगर, सुमन पराजुली, मनोहर थापा मगर, रोनिस बरामु, रोशन तामाङ र गुणबहादुर गुरुङ पक्राउ परेका थिए। पहिले पहिले भौतिक रूपमा उपस्थित भएर ग्याङ फाइट गर्ने, धम्क्याउने अनि असुली धन्दा जस्ता गतिविधि गर्ने गुण्डाहरू अहिले गुपचुप सलबलाएका छन्। विशेष गरी एमाले र काङ्ग्रेस सत्ताबाट हटेपछि यी दुई दलको राजनीतिक छायामा रहेका गुण्डा नायकीहरू बजारमा देखिन थालेका हुन्। स्रोतका अनुसार काठमाडौँ, ललितपुर र भक्तपुर तथा आसपासको नुवाकोट, काभ्रे, सिन्धुली र सिन्धुपाल्चोकमा गुण्डागर्दीमा सक्रिय सबैको प्रहरीले लिस्ट बनाएको थियो, जसमा भक्तपुरका 34, ललितपुरका 65, काठमाडौँका 200 भन्दा धेरै गुण्डाको नाम थियो। उनीहरूले गर्ने काम, दैनिकी गतिविधि, सम्पर्क सम्बन्ध, उजुरी सबैलाई प्रहरीले आधार बनाएको थियो र यो पटक उनीहरूलाई ठेगान लगाउन प्रहरीले हिम्मत पनि बटुलिसकेको थियो। तर सत्तामा काङ्ग्रेस र एमाले हुँदै उनीहरू पक्राउ पर्न सकेनन्, जसका कारण प्रहरीले त्यो बेलाको सरकारको दबाव र प्रभावमा उनीहरूमाथि कारबाही गर्न नसकेको आशंका छ। स्रोतका अनुसार प्रहरीले तयार पारेको सूचीमा रहेका गुण्डा नाइकेहरूले बाहिरबाट देखिने गरी कोही रेस्टुरेन्ट त कोही क्रसर व्यवसायमा संलग्न छन्। केहीले ढुङ्गा बालुवाको डिपो पनि सञ्चालन गरेका छन्। उनीहरूको भित्री धन्दा भनेको छोटो समयका लागि ऋण दिएर मिटर ब्याज असुल्ने, ठेक्कापट्टाबाट कमिसन लिने, जुवा खेलाउनेदेखि अपहरण गरेर फिरौती असुल गर्नेसम्म छन्। तर सर्वसाधारणको उजुरीका आधारमा पक्राउ परेका गुण्डा नाइके केही समय थुनामा परे पनि रिहा हुने गरेका छन् र थुनाबाट रिहा भए लगत्तै उनीहरू पुनः गुण्डागर्दीमै संलग्न हुन्छन्। यस्तोमा गुण्डाबाट पीडित सर्वसाधारणहरू त्रासकै कारण दोहोर्याएर उजुरी दिन जाँदैनन् र यसैको फाइदा उठाउने गुण्डा नाइकेहरूलाई राजनीतिक दलको संरक्षण हुने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
राजनीतिकमा जमिनी तहमा भिड जम्मा गर्ने या भोलि दिन जुन कुटाकुट गर्ने छ नि, दबदबा कायम गर्नको लागि यस्ता तत्त्वहरू चाहिन्छन् यिनीहरूलाई। चाहे त्यो रिसोर्स जम्मा गर्नको लागि होला या तपाईँको भिड जम्मा गर्नको लागि होला या तपाईँको दबदबा कायम गर्नको लागि यस्ता व्यक्तिहरू चाहिन्छन्। त्यसले गर्दा तपाईँले अहिले हेऱ्यो भने धेरै जस्ता पार्टीहरूमा यिनीहरू इन्भल्भ छन्। खालि एमाले कङ्ग्रेस चाहिँ मेजर पार्टी भएकोले बढी तपाईँले यिनीहरूको संरक्षण देख्नुहुन्छ होइन। र त्योदेखि बाहेक तपाईँले हेऱ्यो भने सबै पार्टीमा छन्। फेरि यिनीहरू हाम्रो फोकस के छ भने काठमाडौँ मात्रै छ नि त, तर गुन्डागर्दी जुन शैलीमा तपाईँको झापादेखि लिएर कैलालीसम्म यो फैलेको छ नि, त्यतातिर हाम्रो ध्यान गएकै छैन कि। 2 वर्ष पहिला तपाईँले याद छ नि टिकापुरमा एकजनाको हत्या भएको, यो धनगढीको के भन्छ नेपालगञ्जको रिगलको त्यत्रो काण्ड याद छैन भन्नुहोस् त। गुन्डागर्दी नेपालभरि फैलिएको छ र जम्मै तपाईँको राजनीतिक संरक्षण भइरहेछ। यो के हो भने दबदबा कायम गर्नको लागि मात्रै भएको, अरू केही पनि होइन। यो पार्टीमा यिनीहरूको महत्त्व बढ्दै गएको छ, किनकि हामीले समाजमा पनि हेर्नुपर्ने हुन्छ कि। समाजमा पनि के छ भनेपछि अहिले तपाईँसँग पैसा छ र तपाईँसँग मुङ्ग्रो छ भने त्यसकै इज्जत छ कि समाजमा अहिले होइन। समाजमा इज्जतको डेफिनेसन पनि चेन्ज भएको छ होइन। समाजले पनि तिनलाई इज्जतको तरिकाले हेर्ने, यस्ता व्यक्तिहरूलाई यिनीहरूसँग तपाईँको नजिक हुन खोज्ने समाजमा पनि त्यो छ। भनेपछि राजनीतिक के भएको छ भनेपछि जमिनी तहमा पकड गर्नको लागि एक अर्का बिचमा तपाईँले देखिराख्नु भयो होला, क्याम्पसभित्र या तपाईँको सडकमा तपाईँले देखिराख्नु भएको छ नि जुन द्वन्द्व भएको, द्वन्द्वमा यिनीहरू प्रयोग हुन्छन्। त्यसले गर्दा जुन महत्त्व घटेको जुन भन्छ नि व्यक्तिहरूले, म त्यो मान्दैन, यिनीहरूको महत्त्व बढेको छ र पोलिटिकल पार्टीले जुन संरक्षण दिने काम छ नि पहिलाभन्दा पनि बढेछ। भन्नुहोस् त, यो अहिले यिनीहरू पार्टीको जिल्ला, क्षेत्र, त्योभन्दा केन्द्रसम्ममा यिनीहरू पद ओगटेर बसेका छैनन् भन्नुहोस् त। एकपछि अर्को मान्य भए मन्त्री भइरहेछन् मान्छेहरू भन्नुहोस् त। किनकि प्रदेशमा पनि मन्त्री एउटा होइन, योभन्दा पहिलादेखि नै मन्त्रीहरू भइरहेछन् र अहिले पनि तपाईँको सङ्घमा पनि यिनीहरूको छ, यो पार्टीको केन्द्रीय उसमा पनि छ नि त। त्यसले गर्दा यो मान्न सकिँदैन कि यिनीहरूको दबदबा घटेछ भन्नै मिल्दैन। यो
काठमाडौँमा अहिले 200 गुण्डाहरू सक्रिय रहेको स्रोत बताउँछ। यस अलावा देशका अन्यत्र पनि धेरै गुण्डाहरू सक्रिय रहेको स्रोतको दावी छ। तीमध्ये अधिकांश राजनीतिमा प्रवेश गरेर आफ्नो पृष्ठभूमिलाई शुद्धिकरण गर्ने प्रयासमा छन् भने कोही जेल पुगेका छन्। कुनै बेलाका नामुद गुण्डा नायक दीपक मनाङ्गे त प्रदेशसभा सदस्य निर्वाचित भएर गण्डकी प्रदेशका मन्त्री समेत भए। तर मनाङ्गे महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा चक्रे मिलनलाई तरबार हानेको कसुरमा दिल्ली बजार कारागारमा छन्। गणेश लामा काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। 2075 सालसम्म प्रहरीको खोजी सूचनामा रहेका दावा लामा पनि राजनीतिमा सक्रिय छन्। विगतमा चक्रे मिलन पनि ठेक्कापट्टा, टेन्डर र मिटर ब्याज असुलीमा सक्रिय थिए। तर टेन्डर र ठेक्कापट्टामा अनलाइन बिडिङ सुरु भएसँगै निष्क्रिय चक्रे अहिले कमजोर भएको र उनी बुढो भएकाले केही गर्न नसक्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
उसको एरिया भनेको महाराजगञ्ज हो होइन, यो बालुवा र अहिले कति छ उसको एक्टिभिटी म भन्न सक्दैन, तर यिनीहरूको उठान भएको भनेको तपाईँको त्यहाँका बालुवा रियल इस्टेट लगायतको छ नि, त्यहाँबाट उनीहरूको उठान भएको हो कि। र सबैको आफ्नो आफ्नो एरिया थियो, यिनीहरू सबैको आफ्नो एरिया थियो। अब चक्रे मिलन त बुढा पनि भइसकेको छ नि, यिनको एक्टिभिटी के छ कस्तो छ, अब पुरानो चाहिँ त्यो रुतबा कायम होला जस्तो पनि लाग्दैन मलाई अहिले होइन। र जुन एक समयमा जुन तपाईँको गुन्डाहरूको जुन चहलपहल थियो नि त, यिनी राजनीतिमा आइसक्यो कि, राजनीतिमा आइसकेकोले यिनीहरूको मुहार पनि परिवर्तन भइसकेको छ र यिनको जुन रोल पनि छ नि, रोल पनि परिवर्तित छ फेरि अहिले। किनकि यिनीहरू अब त्यो सडकको ठोकपिट भन्दा पनि ठेकापट्टामा ठुल्ठुलो धन्दामा यिनीहरू लागिसकेका छन्। त्यसले गर्दा तपाईँले हेऱ्यो भने यिनीहरूको जुन बसाइ, यिनीहरूको सङ्गत, यिनीहरूको हिँडाइ पहिलाको र अहिले धेरै फरक छ फेरि।
ज्यान मार्ने उद्योग मुद्दामा 2 वर्ष कैद भुक्तान गरी छुटेका राजु गोर्खाली मातहत कुनै बेला 3 दर्जन गुण्डा सङ्गठित थिए। काभ्रेली समूहका गुण्डा नायके गणेश लामाको नेतृत्वमा पनि करिब 3 दर्जन गुण्डा सक्रिय रहेको स्रोत बताउँछ। त्यस्तै चक्रे मिलनको समूहमा करिब 4 दर्जन गुण्डाहरू सक्रिय रहेको स्रोतको दावी छ। बागे लामाको समूहमा 11 सदस्य छन्। अर्का गुण्डा नायके प्रवीण प्रधानको समूहमा 10 सदस्य छन्। मिनकृष्ण महर्जन, समीरमान सिंह बस्नेत, रोज राणा, दावा लामा, राधे भण्डारी, सगुन श्रेष्ठ, साजन महर्जन, अभिमान सिंह बस्नेत, आशिष राई, युद्ध लामा, सञ्जय लामा उर्फ झिङ्गे लगायतका गुण्डाहरू सानो सानो गिरोहमा अहिले पनि सक्रिय गुण्डागर्दी गरिरहेका छन्। स्रोतका अनुसार यी बाहेकका अन्य गुण्डाहरू अहिले पहिचान बनाउन खोजिरहेका छन्। यसरी केही वर्ष गुमनाम भएका तर सत्ताबाट काङ्ग्रेस र एमाले हटेपछि सलबलाएका गुण्डा नायकीहरू देशको परिस्थिति बदलिएपछि फेरि सक्रिय बन्दैछन्। जबकि प्रहरीले गुण्डा नायकीको पाता फर्काउन उनीहरूको कुण्डली बनाइसकेको थियो, तर प्रहरीले काम गर्न पाएन। जबकि प्रहरीले सुरुमा कुण्डली निकालेर उनीहरूको कसुरका आधारमा ग्रेड छुट्याएर कारवाही गर्ने नभए इन्काउन्टरसम्मको प्लान गरेको स्रोतले बताएको थियो। तर पछि प्रहरी एकाएक हच्कियो, जसले माथिको दबाव र प्रभावमा प्रहरी हच्किएको हो भनेर अनुमान गर्न गाह्रो छैन। हुन त प्रहरीले काठमाडौँ सहित देशभर गुण्डागर्दीमा संलग्न व्यक्तिको सूची तयार गरेर उनीहरू विरुद्धको कारवाही सुरु नगरेको होइन। त्यो बेला प्रहरीको टार्गेटमा टोलेदेखि झोले गुण्डा, चर्को ब्याज असुल्ने मिटर ब्याजीदेखि लुटेरासम्म थिए। त्यसका लागि प्रहरीले कतै गोप्य अपरेसन त कतै ग्रेड छुट्याएर पुरानो फाइल खोलेर गुण्डाहरूमाथि निगरानी बढाएको पनि हो। अनि यही कारणले कैयौं गुण्डा नायकीहरू पक्राउ पनि परे, तर अधिकांश छुटिसकेका छन्। यही कारण गुण्डागर्दी विरुद्धको प्रहरी अभियान केवल देखाउने दाँत मात्र भएको त होइन भन्ने आशंका छ। अझ कुमार घैँटे र चरी प्रहरी कारबाहीमा मारिएपछि तित्तर बित्तर भएका गुण्डा नायकीहरू एमाले र काङ्ग्रेस सत्तामा हुँदादेखि सत्ताबाट हटेपछि पनि सक्रिय बनेका छन्, जो आगामी चुनावमा घातक हुन सक्छ। विगतमा जेल बसेर निस्किएका र धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लाबाट आएका नयाँ समूहका गुण्डाहरू यतिबेला सक्रिय हुन थालेका छन्। विशेष गरी टोले र झोले गुण्डा काठमाडौँमा सक्रिय छन्। अझ कतिपयले त पैसा उठाउनदेखि ठेक्का हात पार्न समेत गुण्डाको प्रयोग गर्दै आएका छन्। यति मात्र होइन, उपत्यकामा त खुकुरी हान्ने, डान्स बार र क्लबमा झगडा गर्ने र सामाजिक सञ्जालमा रबाब देखाउने गुण्डाहरू पनि सक्रिय भइरहेका छन्।
जबकि कुनै बेला प्रहरीले क, ख, ग र घ गरी चार वर्ग छुट्याएर उनीहरूको सूची तयार पारेको थियो। तर त्यो सूची देशभर सर्कुलर भएपछि सुरुमा प्रहरी आफै पछि सर्यो र जेनजी आन्दोलनपछि प्रहरी कमजोर भएको मौका छोपेर अहिले फेरि उनीहरू सक्रिय बनेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गतेका लागि चुनाव घोषणा गरेपछि सक्रिय भएका यी गुण्डा नाइकीहरू कुनै न कुनै उद्देश्यका लागि आफ्नो प्रभाव र पकड बनाइराखेका त छैनन् भन्ने आशंका उब्जाएको छ, जसको सत्य बिस्तारै खुल्दै जाला। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, केही वर्ष गुमनाम बसेका गुण्डा नाइकीहरूको जेनजी आन्दोलनपछि फेरि पुनर्जन्म भएको छ। सत्ताबाट काङ्ग्रेस र एमाले लखेटिएपछि अन्तरिम सरकार बनेको मौकामा गुण्डा नाइकीहरू देखिन थालेका हुन्। पहिले पहिले भौतिक रूपमै उपस्थित भएर ग्याङ फाइट गर्ने, धम्क्याउने अनि असुली धन्दा जस्ता गतिविधि गर्ने गुण्डा नाइकीहरू अहिले फेरि सक्रिय बन्न थालेका छन्। यी गुण्डा नाइकीहरू बाहिरबाट देखिने गरी कोही व्यापार त कोही व्यवसायमा सक्रिय छन्, तर उनीहरूको भित्री धन्दा भनेको हत्या, धाक धम्कीदेखि अपहरण अनि फिरौती असुलीसम्म रहेको छ। यस्तोमा राजनीतिको आवरणमा चुनाव नजिकिँदा उनीहरू सक्रिय हुँदा यसले राम्रो संकेत गर्दैन। तथापि आशंका पुष्टि हुने आधार नभेट्दासम्म केही ठोक्का गरेर भन्न चाहिँ मिल्दैन। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।